नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई हाम्रो युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ नेपाली चलचित्र क्षेत्रकी प्रतिभाशाली, सुन्दर, बहुप्रतिभाशाली अभिनेत्री केकी अधिकारीको प्रेरणादायी जीवन यात्रा बारेमा। केकी अधिकारीको जन्म विक्रम सम्वत 2046 साल पुस 2 गते काठमाडौँ, नेपालमा भएको हो। सहरी परिवेशमा हुर्किएकी केकी बाल्यकालदेखि नै आत्मविश्वासी र सक्रिय स्वभावकी थिइन्। उनका बुवा बद्री अधिकारी र आमा लक्ष्मी अधिकारी हुन्, जसले उनलाई सधैँ अगाडि बढ्न प्रेरणा दिनुभयो। केकी अधिकारीले सूचना प्रविधि IT विषयमा स्नातक तहसम्म अध्ययन गरेकी छन्। उनी पढाइमा पनि उत्तिकै तेजी थिइन् र उनको रुचि बिस्तारै मोडलिङ र अभिनयतर्फ बढ्दै गयो। केकी अधिकारीले आफ्नो करियर मोडलिङबाट सुरु गरेकी थिइन्। उनको आत्मविश्वासपूर्ण र आकर्षक व्यक्तित्वका कारण उनी छिटै चर्चामा आइन्। पछि उनले म्युजिक भिडियोहरूमा काम गर्न सुरु गरिन्, जसले उनलाई दर्शकमा चिनायो। केकी अधिकारीको पहिलो फिल्म हो छोरो, 2010मा आएको हो। यस फिल्मबाट उनले नेपाली चलचित्रमा आफ्नो प्रवेश गरिन्। त्यसपछि उनले लगातार विभिन्न फिल्महरूमा अभिनय गरिन् र आजसम्म 30 भन्दा बढी फिल्महरूमा काम गरिसकेकी छन्। केकी अधिकारीले आफ्नो मेहनत र प्रतिभाले छोटो समयमै ठूलो सफलता हासिल गरिन्। उनका फिल्महरूमा देखिने अभिनय, भावनात्मक प्रस्तुति, आत्मविश्वासले उनलाई दर्शकमाझ निकै लोकप्रिय बनाएको छ। केकी अधिकारी केवल अभिनेत्री मात्र होइनन्, उनी एक सफल मोडल र निर्माता पनि हुन्। उनले फिल्म निर्माणमा पनि हात हालेकी छन्, जसले उनको बहुआयामिक प्रतिभालाई देखाउँछ। केकी अधिकारीको विवाह रोहित तिवारीसँग भएको हो। उनको व्यक्तिगत जीवन पनि सन्तुलित र प्रेरणादायक देखिन्छ। केकी अधिकारीको अभिनयमा आत्मविश्वास, प्राकृतिकता र भावनात्मक गहिराई देखिन्छ। उनी जुनसुकै भूमिकामा सजिलै ढाल्न सक्ने क्षमताका कारण निर्देशकहरूको पहिलो रोजाइमा पर्ने गर्छिन्। सफलताको यात्रा सजिलो थिएन। उतार चढावहरू पार गर्दै आजको स्थान हासिल गरेकी हुन्। उनको जीवन हामीलाई सिकाउँछ, मेहनत, धैर्य र आत्मविश्वासले असम्भव पनि सम्भव हुन्छ। केकी अधिकारी आज नेपाली चलचित्र क्षेत्रकी सफल सम्मानित कलाकार हुन्। उनको यात्रा हरेक युवाका लागि प्रेरणाको स्रोत बनेको छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, साथै यस्तै जीवनी भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।